Hello guys, good morning. It's me Jagat. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। र स्पेसली आज चाहिँ हाम्रो राजदरबार र अहिले नौतले धरहरा पहिला थियो, अहिले चाहिँ 22 तले धरहरा भनिरहेछ। 22 तले धरहराको भ्रमण गर्दैछौँ। तपाईँले हेरेर साथ दिनुहोला। म जुन जुन मेन मेन ठाउँको मात्रै हजुरहरू समक्ष म देखाउनेछु। र हाल चाहिँ म काठमाडौँमा छु। म भर्खर बाहिरबाट चाहिँ अब घर आएर भ्याकेसनमा छुट्टी आएको कारणले गर्दा मेरो फ्यामिली पनि आएको छ होइन। त्यही भएर फ्यामिली भन्दा नानी चाहिँ छैन, मेरो वाइफ चाहिँ हुनुहुन्छ मसँग। त्यही भएर उहाँसँग र एकजना मेरो साथी हुनुहुन्छ काठमाडौँमै हाम्रो कुल सर, उहाँलाई एकदम अन्तर्राष्ट्रिय thank you भन्न चाहन्छु, किनकि उहाँले मलाई धेरै हेल्प गर्नुभयो। र बाँकी चाहिँ तपाईँहरूलाई म अब ठाउँमै गएर बाँकी शब्दहरू देखाउँछु है त। ल त हेरेर मनोरञ्जन लिएर सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गरिदिनु होला भने म अब मेरो शुभारम्भ गर्छु आज।
बसन्तपुर हनुमान ढोका, यो बसन्तपुर हो।
यो चाहिँ बसन्तपुरको एरिया है। यहाँ चाहिँ टक्कसँगले पुरै भइरहेछ आज। र कुल दाजु, कुल दाजु हेलो गरिदिनु न।
ओ, म त गाइड गर्न आएको।
कुल दाई हुनुहुन्छ यहाँको स्थानीय, उहाँले चाहिँ यहाँको पुरै बारे थाहा छ उहाँलाई, विज्ञ भएको कारणले गर्दा। र हाम्रो कुल दाजु हुनुहुन्छ, अनि कुल दाजुले चाहिँ भाउजूलाई गाइड गर्दैछ त्यहाँ, फोटो खिच्नमा हेल्प गर्दै हुनुहुन्छ। एरिया चाहिँ एकदम राम्रो छ यो।
खाँदै गर्छ
पुरानो र इतिहास बोकेको यो चाहिँ 2000 धेरै पुरानो ठाउँमा देखिने यी कुराहरू जस्तो लाग्छ कि। यो पुरानो राजदरबार पनि छ। यो राजदरबार पनि आज चाहिँ यसो घुम्ने पर्छ। यहाँ हाम्रो कुलदाई हुनुहुन्छ। अनि यहाँ कान्छी, कान्छी हेलो भन। उहाँहरू अब घुम्ने क्रम चाहिँ एकदम राम्रो छ यहाँ। धेरै पुरानो डिजाइनको क्या यो हेर्नु त, एकदम पुरानो यो चाहिँ यस्तो पुरानो डिजाइनको, यसले इतिहास झल्काउँछ क्या। यो चाहिँ कुन ठाउँ पऱ्यो खासमा चाहिँ यो त?
बसन्तपुर।
बसन्तपुर हो है। बसन्तपुरको यो चाहिँ मन्दिरहरू चाहिँ यस्तो छ। अहिले त खासै मन्दिरको भिड चाहिँ छैन। हजुर, यता चाहिँ दरबार, यो दरबारको आज हाम्रो राजदरबार हो होइन।
राजदरबार।
अहिले चाहिँ अब छैन, पहिला जुन हत्या भए पछाडि चाहिँ यो बन्द छ। अहिले आजको भ्रमण यहीँ नै हुन्छ हाम्रो। ल धरहरा चढ्ने टिकट रेडी भइसक्यो तिनजनाको। कता गयो हाम्रो मान्छेहरू? कान्छी लु आऊ। ल यो तिनवटा टिकट धरहराको यात्रा हुँदैछ हाम्रो फुलदाजु। ल है, 22 तलामा चाहिँ हिँडेर जाने भन्ने हुनुहुन्छ, यता चाहिँ उड्ने अरे। अब हेरौँ कतिको के हुने, अब यहाँ गेटमा देखाएपछि थाहा हुन्छ। धरहराको टुप्पा चढेर अब भिडियो हुन्छ है एकछिनमा। हजुर, फोटोहरू खिच्ने हो नि, दामी दामी रहेछ सिनहरू त। आम्मामा ठिक रहेछ त यार। धरहराको 22 तला यो बनेको नयाँ ठाउँ, बस्ने ठाउँहरू पनि ठिक रहेछ त गुरु। आम्मामा बस्ने ठाउँहरू पुरै सुविधा लाग्यो मलाई चाहिँ, एकदम सही रहेछ। म चाहिँ उता उता खिचिरहेको छु, माइक्रोफोन छैन मसँग, कस्तो आउने साउन्ड चाहिँ राम्रै आउँछ भन्ने मलाई लागिरहेछ। बस्ने ठाउँ बिचमा पोखरी रहेछ। धरहरा चाहिँ यो हो। यो चाहिँ ओ पोखरी चाहिँ यस्तो रहेछ। ल ल धरहरा 22 तला छ, पहिला 9 तला थियो, अहिले चाहिँ भूकम्पबाट भत्केपछि फेरि पुनर्निर्माण गरेर चाहिँ 22 तला भएको छ। यो चाहिँ 22 तला आज यसको भ्रमण गर्दैछु, के कस्तो हुन्छ तपाईँलाई म टुप्पामा बोकेर म देखाउँछु। बाँकी काठमाडौँको 9 तले धरहरा भन्दा 22 तले भएछ। कता गयो हाम्रो पार्टनरहरू? पुगिसक्यो क्या हौ पारी नै। आम्मा यता पनि रहेछ नि त दामी ठाउँ त यार, फोटो खिच्ने ठाउँहरू हो, दामी लाग्यो है मलाई चाहिँ। ल यो तपाईँको धरहरा बाहिर पनि एकदम सही ठाउँ रहेछ। वाटरफल पानी झर्ने ठाउँ, यो पानी दामी रहेछ यहाँ।
बाहिर पनि एकदम घुम्ने ठाउँ चाहिँ दामी लाग्यो मलाई, यहाँ ठिकै रहेछ एकदम। हेर्नुहोस् है, आज यहाँ छौँ, अब राम्रो रमाइलो रहेछ। अखान्जी कहाँ गएको? फोटोहरू खिचेन? खिच्यौ? फोटो खिचेन? फोटो चाहिँ खिच्ने हो नि त। म त दाजु भाइ र भाउजू चाहिँ फोटो खिचिरहेको होला भनेर आएको, उहाँहरू पनि यतै घुमिरहेको रहेछ। र कुल दाजु चाहिँ मेन उहाँ
हामी चाहिँ घुमिरहेको छ। फोटो खिच्ने, हामी फोटो खिच्ने।
ल ल माथि, पहिला माथि जाने भन्ने हाम्रो ग्रुप।
उयो गरेर क्या के भने
अलिक ढिलो हिँड न हौ, ढिलो हिँड न। कति छ फाउन्डर हाम्रो आजको यात्रा चाहिँ अब हाम्रो 9 तले धरहरा छोडेर 22 तले नयाँको यात्रा चाहिँ दामी हुने भयो।
म त तपाईँलाई छोड्नु भन्नु कुदेको नि फिलिली म त हो नि।
ठाडै हेर्नु पर्दछ, टोपी झर्छ तलले त टोपी झार्ने छ नि त। आमामा यसरी नै माथि हेर्दा जाँदै हुनुहुन्छ हाम्रो कुल दाजु यता, यहाँ यता मेरो कान्छी श्रीमती। अब यहाँ 22 तले धरहराको टुप्पामा चाहिँ भ्रमण हुँदैछ। तपाईँ कतिमा आउनु भएको अरे दाजु?
5 मिनट 46 सेकेन्ड।
5 मिनट 46 सेकेन्डमा हामी लिगबाट आएको, उहाँले जित्नुभयो।
म अगाडि आइपुगेँ।
आमा ल हेरौँ है, यहाँबाट चाहिँ म देखाइदिन्छु। अब कस्तो नखुलेको जस्तो यहाँ। ल है आमा, धरहराको टुप्पाबाट है, 22 तले धरहराको टुप्पाबाट देखिएको यो सिन हो होइन। आमामा खोलेको भए अझ जुमवाले भइदिएको क्या दामी हुन्थ्यो। यो चाहिँ वरिपरि हो, हामी 22 तलाको टपमा छौँ। लिगले चाहिँ 20 मात्रै देखायो, सायद 20 मात्रै होला है मलाई लाग्छ। 22 तला चाहिँ भन्नु बन्दै हो। 20 मात्रै देखायो त लिगले त।
22 देखाएन
नै 20। म राम्रो हेरिरहेको थिएँ नि त, 20 तला चाहिँ ठ्याक्कै देखायो। उहाँ पनि हाम्रो कुल दाजु। कान्छी कहाँ अरे?
तल भिडियोहरू गाडीहरू देखिरहेको।
गाडीहरू हेर न, गाडीहरू तलको यति सानो सानो देखिरहेको छ है।
डर लाग्यो यहाँ त खुट्टा सिरिङ सिरिङ।
मलाई त यो बोक्देऊ त, जुम गर्नु पाइनँ यार।
जुम गरेर त्यो स्वयम्भू
टुँडिखेल पनि देख्छ है यहाँबाट।
त्यही बाटैबाट गएर त म
टुँडिखेल कहाँ अरे? यहाँबाट त छर्लङ्गै देख्छ होला होइन टुँडिखेल। ए टुँडिखेल ल, आमा टुँडिखेल चाहिँ अलिक पर पर हो।
यस्तो भिडमा नि
ल यहाँ रहेछ स्पेस चाहिँ। आमामा टुँडिखेल ल। अनि
स्काई टावर
स्काई टावर होइन पारिको यो। ओ यो स्काई टावर। यो टुँडिखेलमा के गेम भइरहेको हो के हो? मान्छे छ कि छैन? ल यहाँ मुनि पार्क पनि रहेछ यहाँ तल त फेरि। मुनि पार्क पनि रहेछ।
त्यहाँभित्र 7000 जना अट्छ।
यो चाहिँ रङ्गशाला है, म जुम गरेर देखाउँदैछु। यहाँ कति 7000 जना अट्ने अरे
7000 क्यापेसिटीको।
क्यापेसिटी चाहिँ यहाँ 7000 जम्मा। यो देखिरहेको चाहिँ यो रङ्गशाला हो।
जुम गर्नु।
धेरै ठुल्ठुलो प्लेयर यहाँ मेन प्लेयर ऊ हुने चाहिँ यही हो नि त।
घाम लागेपछि अलिक कस्तो परसम्म देखिने।
आज हल्का ढुम्माको कारण यो मुनि पार्क रहेछ दाजु, पार्क पनि रहेछ त यहाँ मुनि।
हजुर
यहीँबाट जोडेको पार्क हो र?
हो नि,
हामी गएको छौँ नि त्यहाँ।
छिरेको छ।
ए त्यहीँबाट छिरेको त, सरी यार, म आफै कन्फ्युज भइरहेको क्या फेरि।
पसिना पसिना।
22 तले धरहरा पनि घुम्यो, रङ्गशालाहरू तपाईँलाई देखाइहालेँ, त्यही हो, अरू त मेन केही छैन। यो चाहिँ पुरानो धरहरा रहेछ, तै पनि एकदम बनाएर राखेको रहेछ, यस्तो रहेछ अहिले। त्यही भएर यसलाई छोडेर यो यहाँबाट चाहिँ 20 तले यो बनाएको रहेछ। ल आज चाहिँ अब धेरै ठाउँ घुमेर आइसक्यो, त्यही भएर चाहिँ स्पेसली चाहिँ अब होइन काठमाडौँमा आज हाम्रो हेल्प गर्नुहुने हाम्रो कुल दाइले एकदम स्पेसली हाम्रो मेरो तर्फबाट चाहिँ नमन छ, because उहाँले धेरै हेल्प गर्नुभयो यहाँ घुम्नुको लागि चाहिँ होइन। उहाँ स्थानीय हुनुहुन्छ होइन, त्यही भएर चाहिँ उहाँले हेल्प गर्नुभयो। हाम्रो कुल दाजुलाई अन्तरात्मादेखि नमन र जसले मेरो भिडियो हेर्नुभयो उहाँलाई अन्तरात्मादेखि धन्यवाद भन्दै तपाईँहरू जुनसुकै ठाउँमा जहाँ रहे पनि स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्। जय नेपाल।